आज बचत फिर्ता गर्ने समस्या हो कि मुख्य, ऋण तिर्ने समस्या हो कि मुख्य, यो दुवैभन्दा ठुलो चाहिँ बचतकर्ताको, आम नागरिकको सहकारीप्रतिको विश्वास फिर्ता गर्ने समस्या हो भन्ने सन्दर्भमा पनि हाम्रो छलफल भएका छन्। यो हामीले चाहिँ 8 दशकको सहकारी क्षेत्रको समस्या समाधानतर्फ केन्द्रित भएर यो छलफल गरेका छौँ। देशमा आर्थिक सामाजिक रूपान्तरणमा सहकारी क्षेत्रको धेरै महत्त्वपूर्ण भूमिका छ। संविधानले तेस्रो खम्बा घोषणा गरेको छ। यसको फैलावट भएका ठाउँमा गरिबी निवारण र नेतृत्व विकासमा राम्रो चाहिँ प्रगति भएको, उल्लेख्य प्रगति भएको छ। यसको फैलावट कम भएका ठाउँमा गरिबी पनि बढी छ, नेतृत्व विकास पनि कम भएको छ। यस्ता सकारात्मक पक्षहरू पनि छन्। सहकारीको सिद्धान्तले स्वनियमनमा जोड दिन्छ, तर व्यवहारमा चाहिँ नियमनको सङ्कट नै देखियो। यसबारेमा पनि हामीले कुरा गरेका छौँ। सहकारी ऐन र बाफिया ऐन, ब्याङ्क तथा वित्तीय संस्था ऐन र सहकारी ऐन अलग अलग छन्। पछिल्लो संशोधनले चाहिँ केही नेपाल ऐनसँग सम्बन्धित चाहिँ विधेयक पारित हुँदा चाहिँ 50 करोडभन्दा बढी चाहिँ राष्ट्र ब्याङ्कको दायराभित्र भन्ने कानुनी व्यवस्था भइसकेको छ। हामीले चाहिँ सर्वोच्च अदालतले 2074 साल माघ 15 गते जारी गरेको फैसला, संयुक्त इजलासले गरेको फैसला अनुरूप जारी भएको परमादेशको व्यवस्था, त्यस अनुरूपको व्यवस्था गर्ने काममा चाहिँ त्यसको कार्यान्वयनका सन्दर्भमा ध्यान पुग्यो कि पुगेन भन्ने बारेमा पनि छलफल गरेका छौँ। अब आज देशमा 67 लाख सहकारी सदस्यहरूमध्ये करिब 60 लाख, 70 लाख, 67 लाख घर परिवारमध्ये 60 लाख चाहिँ सहकारीका सदस्य भएको यो तथ्यले पनि बताउँछ। तर सदस्यहरूको चाहिँ भूमिका सहकारीको लोकतान्त्रिक अभ्यास, अनुशासन, स्वनियमनमा बढी हुनुपर्ने, तर सहकारीका साधारण सभा चाहिँ त्यस अनुरूप लोकतान्त्रिक अभ्यासलाई व्यवस्थित गर्ने ढङ्गका नभएका कुराहरूका सन्दर्भमा पनि आज चाहिँ छलफल भएको छ। यो समग्र स्थिति हेर्दा सेल्फ रेगुलेसन नहुँदा स्टेट रेगुलेसन नै मा चाहिँ जोड दिनुपर्छ भन्ने छ। र रेगुलेटरी चाहिँ संयन्त्रहरूमा, नियमनकारी निकायहरूमा मुभमेन्ट, सहकारी मुभमेन्टको प्रतिनिधित्व हुनु उचित हो कि होइन भन्ने बारेमा पनि छलफल भएको छ। अब विश्वभरिमा आज 30 लाखको सङ्ख्यामा सहकारी छन्। जनसङ्ख्याको 12% चाहिँ सहकारीका सदस्य छन्। 300वटाले सहकारीले 2409 अर्ब अमेरिकी डलर बराबरको कारोबार गर्छन्। रोजगारी सिर्जनामा 10% योगदान गरेका छन्। यस्ता तथ्यहरूका बारेमा पनि हामीले हेरेका छौँ। संसारभरि चाहिँ सहकारीमध्ये 67% कृषि सहकारी छन्। नेपालमा 50% भन्दा बढी वित्तीय सहकारी छन् र समस्या चाहिँ नियमनको समस्या, बचत अपचलनको समस्या, दुरुपयोगको समस्या, ठगीको समस्या पनि मुख्यतः वित्तीय सहकारी केन्द्रित छ भन्ने कुरा चाहिँ छ। सहकारी सङ्घ संस्थाहरूलाई स्वच्छन्दकारी होइन, नियमन गरेर अगाडि बढ्नुपर्छ। यो आफैमा व्यवसाय होइन, उद्योग व्यवसाय सञ्चालन गर्ने माध्यम हो। तर यहाँ सहकारीलाई व्यवसाय बनाएर दुरुपयोग गरियो। यो चाहिँ जाने मानेका मान्छेहरूले, सिद्धहस्त ज्ञान भएका मान्छेहरूले यसको दुरुपयोग गर्ने काम गरेको जस्ता विषयमा हामीले छलफल गरेका छौँ। र यो विभिन्न ढङ्गले सहकारीलाई व्यवस्थित गर्ने सन्दर्भमा उहाँहरूका सुझाव समितिका लागि अत्यन्तै काम लाग्ने, लाभदायी भएका छन्।
कोपोमिस बनेको छ, त्यसलाई सहकारी क्षेत्रको हिसाबले भन्नुहुन्छ भने केवाइसी जस्तो का रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको संयन्त्रका रूपमा व्यवस्थित गर्न सकिन्थ्यो। त्यसको कार्यान्वयनमा स्वयं सहकारी क्षेत्रको उदासीनताले काम गरेको जस्ता कुराहरू छन्। सहकारी क्षेत्रलाई चाहिँ भूमि व्यवस्था, गरिबी निवारण र सहकारी मन्त्रालयबाट पनि कम प्राथमिकता दिइएको जस्ता अनुभवहरू पनि छन्। भूमि व्यवस्था र गरिबी निवारणका निम्ति भन्दा पनि सहकारीका निम्ति कम प्राथमिकता, 95% भूमि व्यवस्थामा र 5% गरिबी निवारण र सहकारी व्यवस्थापनमा सहकारीका निम्ति चाहिँ प्राथमिकता केन्द्रित हुने गरेका जस्ता कुराहरू पनि रहेका छन्। यी विषयहरूमा चाहिँ छलफल भएको छ र हामीले यस आधारमा अब छलफलको क्रमलाई क्रमशः कम गर्दै गर्दै चाहिँ अगाडि बढाउने कामलाई अगाडि बढाउने काम गरिरहेका छौँ। यो विभिन्न विगतका छानबिन समितिहरूको कामको सिफारिसको कार्यान्वयनको बारेमा पनि समीक्षा भएको छ। उहाँहरू एकदमै आफ्नो क्षेत्रमा आफ्नो समयमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वहरू, नेतृत्वदायी भूमिका खेल्नुभएको व्यक्तित्वहरूको कुरा चाहिँ धेरै महत्त्वपूर्ण महसुस भएको छ। आज हाम्रो बैठक यही भएको छ। हामी भोलि चाहिँ विभिन्न नियमन विभिन्न निकायसँग सम्पर्क व्यक्ति सहित आन्तरिक छलफल गर्नेछौँ। भोलि चाहिँ त्यो ढङ्गले यो निर्णय कार्यान्वयनका सन्दर्भमा छलफल गर्नेछौँ।